अहिलेको राम्रो राम्रो कलाकारको त गाजल त्यो आमाको पनि ठ्याक्कै गाजल। पहिला पहिला गाजल आँखाको डिलमुनि लाइन्थ्यो नि त, सट्ट पारेर पायल चप्पल लायो पेटेक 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 पारेर हिँड्नु भइहाल्थ्यो। अहिलेको केटीहरूलाई त गाजल त आँखामाथि ल्याप्पै, अझ सातवटा कलर रातो निलो हरियो पहेँलो झिमिक झिमिक पार्दा त कहाँ छ दुलो, म त पत्ता पाउँदैन, कसरी हेरिरहेको हुन्छ नि यार। फेरि आँखा झिम्काउनु नमिल्ने, पहिला पहिला केटीहरूले आँखा झिम्काउने भन्ने चलन थियो, अहिले किन झिम्काउँदैन? नक्कली परेला हुँदा फुत्त पारेर त फुत्त झाला भनिदिन्छ। राति सुत्ने बेला नै परेला झिकेर सुत्नुपर्ने क्या टेन्सन। अझ हाल्न पनि दुईजना चाहिने, डोरी टाँगेर ठोक्के टिम झर्ला है बेटर हो। कस्तो जमाना आएको। लिपस्टिक त्यस्तै तिनवटा लाउनु पर्ने, पहिला पहिला आमाहरूको पालामा हुँदैन थियो, लिपस्टिक पनि हुँदैन थियो, भए पनि त्यति लाउँदैन थियो। अहिलेको बहिनीहरूले त तिनवटा, एउटा रातो ऐनामा गयो यस्तो, अनि ओठ त यस्तो बटार्छन् कि त्यसरी बटार्छ त डोजरले पुरा बाटो पिच गर्दा मात्रै बटार्छ कि। हाम्रो त केटाहरूको त एकपत्र छालै जान्छ पुरा बटारो होइन। अनि त्यहाँबाट त्यो फर्स्ट कलर सक्यो, सेकेन्ड कलर, त्यहाँबाट ट्याक्क लायो, अनि ओठ त लाउनेलाई थाहा छ नि त, यस्तो मिलाएको रे क्या। सबैभन्दा डेन्जर कलर भनेको थर्ड कलर, बोर्डर कलर भन्दो रहेछ, जबकि नेपाल र भारतको बिचमा बोर्डर छैन, केटीहरूले ओठैमा बनाएर सिद्ध्याएको बोर्डर जति पुरा पेन्सिल कलम जस्तो हुँदो रहेछ तिखो, यहाँबाट सासले भ्याउँदैन क्या एकचोटिमा, यहाँबाट सिधा लएर टक्क यहाँ जोडाएपछि न केटीहरू हाँस्छन् न बोल्छन्। अघि यहाँ हिजो म खास हिजै हो मेरो प्रस्तुति, प्लेन छुटेर हो। अघि यहाँनिर म घुम्दै आएको थिएँ, यतातिर एउटा बहिनी आइरहनु भएको थियो मेकअप गर्ने बहिनी, यता टोइलेट कता छ भनेको, खाजा खायो, नाम के हो, घर कहाँ, ए बहिनी बोल न के हो, बोली आउँदैन, कति बोलेर म अलिकति लिपस्टिक पुछिन्छु नि मर्दिन्छु रे। ल कलाकारै भनेर चिनिनन् क्या मलाई त। लिपस्टिक कति धेरै लाग्यो त बोल्ने नहुने गरी क्या, ओठै गरम पार्ने गरी लाग्यो भने टेन्सन। अनि हिँड्दा पनि त्यस्तै गाह्रो केटीहरू, हामीलाई केटाहरूलाई सजिलो, जुत्ता लगायो ढ्याप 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 जसरी नि त। केटीहरूको त 65 केजीको ज्यान यत्रो हिलले थेकिदिनु पर्ने, अनि हिँड्दा त पुरा डराएर बम्दा याद गर्ने है सरी त खर्किन्छ यस्तो गरेर, किन गरेर त ब्यालेन्स मिलाएको रहेछ कि यो पुरा यस्तो, यो बाङ्गो हुन्छ नि त हल्का यस्तो। अचेल त सुर्खेततिरको त बाटोमा हिँड्ने कुकुरले पनि केटीहरूबाट सिकेछ क्या हिँड्नलाई, बाटोमा हिँड्नु कुकुर पनि अचेल यसरी हिँड्छ, यसरी हिँड्छ कुकुर केटीहरूबाट पर। भुक्ने बेला पनि यसरी भुक्छ, अर्को पोजमा यसरी हेर्छ गोठीलो। फेरि सबै जनावरले पनि सिकिसक्यो गाडी, कस्तो खालको जमाना आएको। भुक्दा पनि इङ्ग्लिसबाट भुक्दिरहेछ क्या, किन भन्दा हाम्रो अचेलका दिदीबहिनीहरू मोडलहरू विशेष गरी कति पढ्छन् चाहिँ थाहा हुँदैन, इङ्ग्लिस पुरै बोल्न पनि आउँदैन, तर बिचा बिचा नेपाली। यो दुर्गेश थापाले बिचा बिचा बनाएकै त्यहीँबाट हो क्या, पुरै इङ्ग्लिस बोल्न आउँदैन। हामी केटा मान्छेहरू सोच्छ दिनेश भाइ के छ आराम, अँ दाइ नमस्ते ठिकै छ आरामै छु। केटीहरूले त्यसो भन्दैन, सरिता के छ, ओ my God दादा हजुर हेरिस्यो न, एक्चुली छ नि दादा हजुर, ओ my God कस्तो गर्मी जाडोमा पनि क्या, केटीहरूलाई त जाडोमा पनि गर्मी हुने पनि। अघि एउटा बहिनी वान पिस लाएर आइरहेको हो गाँठी, हामीलाई ट्राउजरमाथि प्यान्ट लाउँदा पनि जाडो भइरहेछ। ए बहिनी जाडो हुँदैन भनेको हुँदैन, किन हाम्रो जाडो त बोकाले खान्छ अरे। कस्तो खालको बोकाले खाने हो त्यो? यसो लाग्छ कि आमा मलाई कहिले काहीँ छोरी भएर जन्मिनु भएको हुन्थ्यो जस्तो लाग्छ, तर यो जाडोमा चाहिँ नपरोस्, साह्रै पीडा हुन्छ हौ गाडी। भाँडा माझ्नुपर्ने छोरीले, भात पकाउनु पर्ने छोरीले, बाटोमा पिसाब फेर्नु पर्ने रे कसले भने द्याट गाह्रो हुन्छ हामी केटा मान्छे जस्तो। एकचोटि सम्पूर्ण आमाहरूको लागि छोरीहरूको लागि जोरदार ताली ठोकिदिउँ। अब यति भनेपछि खुसी हुन्छ, नरिसाउनु होला। ए मुर्जाले अरू केही भेटेन चाहिँ हाम्रै बारेमा धेरै बोलेर मऱ्यो त्यसले, तेरो किरिया भन्ने यहाँ सरापिरहेछन् फुपू फेरि, त्यस्तो नभन्नु, छाडा बोल्नु हुँदैन। अब यहाँनिर ज्योति मगर कति कति आउँदै चिरञ्जीवी त याद छ छैन? हामी पनि नाच्नुपर्छ बिच्चा बिच्चामा, या ज्योति मगर आउने दिन भाउजूहरू नआउनु, दाईहरूलाई पठाइदिनु, बाजेहरूलाई पठाइदिनु। के गरे हो त्यो दिन बुढाहरू हेर्ने हो। ज्योति मगर हेर्ने भनेको बुढाहरूले हो, केटी मान्छेले केटी मान्छे किन हेर्ने? ज्योति मगर डेन्जर हो, गीत पनि खतरा गाउने हो। यहाँ पनि आउँदै हुनुहुन्छ, कति कति हो मलाई थाहा भएन, तर ज्योति मगर आउँदा त यो माइक चाहिँ अलिक ठुलो राखिदिनु होला, खुट्टा यसरी टेक्नु पऱ्यो नि। ज्योति मगरको पोज फेरि यस्तै हुन्छ गाउने बेला, अनि क्यामराम्यानहरू त्यहाँ बसेर खिच्दैन, तलबाट यसरी हे कस्तो दामी, यस वान्स मोर रे। हजुर ज्योतिलाई थाहै छैन फेरि खिचेको पनि, कस्तो खालको होला क्या। यहाँ ज्योति मगर किन पनि आउने भन्दा अर्ग्यानिक यो कृषि महोत्सव भएको हुनाले उहाँ पनि कृषि तथा पशुपन्छी गायिका भन्छु क्या मैले। गीत पनि त्यस्तै, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको सेक्सी बिरालो। गीत त ढाडे बिरालो रे, साँडे गोरु रे, सबै गीत त गाई बस्तु सम्बन्धीको मात्रै क्या। ज्योति मगर पनि आउँदै हुनुहुन्छ। अनि भोलि बद्री दाई लगायत अरू धेरै कलाकारहरू पनि बाँकी छन्। हामी हास्य कलाकारलाई अनि गायकहरूलाई चाहिँ सजिलो के छ भने आगो आएर गाए पनि त्यही गीत, भोलि आएर गाए पनि त्यही गीत, तर हाँस्य कलाकार देखिन्छ नयाँ नयाँ कन्टेन्ट भन्नु पऱ्यो नि त, होइन? अहिले यो सेलिब्रेटीहरूलाई यस्तो गाह्रो भएको छ। पहिला पहिला बिहे नहुन्जेल बिहे भएन टेन्सन, बिहे भयो गीत चलेन टेन्सन, आज पनि श्रीमतीसँग झगडा, भोलि पनि झगडा, कपाल त छैन तालु। यो मेरो चाहिँ ओरिजिनल हो, धेरै अहिले नक्कली आउनु थाल्यो बजारमा। हिट गायक अस्ति उहाँ टिकापुरमा मान्छेको भागेर भाग, एकजना पप गायक खतरा आउनु भएन, ह्यान्डसम डक सोल्डर ठिक छ तिम्रो आँखामा टाउको त उहाँ पर, दर्शक त भागेर टाउको चुट्यो, कुत टा भागिरहेको को टाउको चुट्यो भाग, पुलिसहरू पनि भागेर भाग, पत्रकार भागेर भाग, त्यहाँ बस्ने क्यामराम्यान त उता नपर लड्यो यार। पछि यसो हेरेको त टाउको मात्रै बगाएर त कपाल मात्रै गाह्रो छ, टाउको त यहीँ रहेछ, तालु टल्किरहेको टिलिक्क घाममा। किन यस्तो समस्या भनेको त अब मान्छे बुढेसकालमा हिँड्यो, तालुमा कपाल छैन, चाइनाबाट कपाल हायर गरेर लाएर लाएर ह्यान्डसम भएर हिँड्नुपर्ने क्या। फेरि फाइदा चाहिँ के रहेछ भने नक्कली कपाल लायो भने, यो मेरो चाहिँ ओरिजिनल हो, जति ताने पनि आउँदैन फेरि फुत्तै फुस्किन नि सक्छ कहिले काहीँ त, टेन्सन छ क्या। नक्कली कपाल हाल्न सजिलो चाहिँ के भने हामीलाई नुहाउनु पऱ्यो भने टोइलेट बाथरुम तातो पानी सबै भिजाएर आमामा जाडो हुँदै जाडो पनि आछु छु छु भनेर। अब नक्कली कपाल हुन त क्या सजिलो, कपाल फुत्त झिक गाउँदै गाउँदै बाँझो खेतमा छड्के सलाम, ओहो कति राम्रो, यति पानीले पनि पुग्ने क्या नुहाउन। राति सुत्ने बेला हामीलाई के त लुगा खोल्नुपर्छ, र टाउको खोल्नुपर्ने। अस्ति एउटा दाइको त मुसाले तिनवटा बच्चा पार्दैछ नक्कली कपालभित्र, बिहान उठ्दा त मुसा पो कराइरहेको छ कपालभित्र त क्या, के टेन्सन। एउटै मात्रै फाइदा चाहिँ के भन्दा श्रीमतीसँग झगडा हुँदा हुन्छ नि, कहिलेकाहीँ श्रीमतीहरू हुन्छ नि, आज कि तिमी छैनौ कि म छैन, आऊ सिङ्गल सिङ्गल भनेर कपालमा च्याप्प समाउँदा त कपाल मात्रै छ, बुढो त छैन, कपाल बोकेर यसैले बुढा यता आएको छ नि, हेर त यहाँ झगडा पर्दा कपाल मात्रै। क्या टेन्सन क्या। हामी गायकहरूलाई पनि यो नक्कली कपालले कम बिगबिग्ती बनाएर छ नेपालमा। एकचोटि उहाँहरूको लागि पनि जोरदार ताली ठोकिदिउँ। ए जोरदार भने पातर पिटिर हो, कस्तो इज्जतै नभएको। फ्रीमा आउनुभयो तपाईँहरू? ए पैसा तिरेर आयो नि त, त्यही भएर इस बजाउँछ ताली, तैँले भनेर बजाउने खालको हो। हेप्ने सुर्खेतको मान्छेलाई हेप्ने, ताली ठोक्न आउँदैन हामीलाई, उस्तै पऱ्यो भने तँलाई ठोकिदिन्छु भन्ने बेर छैन। त्यस्तो पनि हुन्छ, ठिक छ, खुसी भए बजाउने, नभए पर्दैन। अलि यहाँ अलिकति गीत सङ्गीतको कुरा जोड्न चाहन्छु म। तपाईँहरूले दोहोरी गीत पनि मेरो युट्युबमा कमेडी पनि हेर्नुभयो होला। मैले नेपालमा पहिलोचोटि 100 जनाको क्यारिकेचर गरेको थिएँ र एपी1 टेलिभिजनमा boogie woogie international dance reality show पनि मैले होस्ट गरेको थिएँ पुरै कार्यक्रम। र आइएमई नेपाल लोक स्टारमा पनि रामजी खाँड जज बाबालाई गरेँ होइन, मैले पनि होस्ट गरेको थिएँ, त्यो कार्यक्रम पनि हेर्नुभयो होला। र युट्युबमा धेरै प्रोग्रामहरू छ। युट्युबमा नहेर्नेहरूको लागि आज विशेष त मेरो प्रस्तुति नयाँ हो, युट्युबमा हेर्नेहरूको लागि चाहिँ पुरानै हो। यति कुरा त क्लियर भनिदिनु पऱ्यो नि त। हरिदाई गइसक्नु भयो के हो, फेरि पैसा घट्न सक्छ है, गाह्रो छ। अहिलेको नेपालको गीत सङ्गीतको बजार कस्तो छ? पहिला कस्तो हुन्थ्यो बा आमाको पालामा छुट्टै हुन्थ्यो, माया प्रेमको गीत हुन्थ्यो, गाउने शैली फरक हुन्थ्यो। अहिले त आमामा म बजारमा म ज्योति मगर त अघि नै भनिसकेँ, अब त्यताको कुरा छोडिदिउँ, नगरौँ। अहिले नेपालको दोहोरी गीत, म पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सिन्धुलीको अध्यक्ष हो।
श्रीकृष्ण दाई, यहाँ साथीहरू पनि सबै सुर्खेतकै होइन त हजुरहरू है। म प्रतिष्ठानलाई एकदमै माया गर्छु, I love you पनि छ। म सिन्धुलीको अध्यक्ष, तर आफै दोहोरी सङ्गठनको अध्यक्ष, तर फेरि हाँस्य कलाकार कतिले भन्छन् भाइ यार कसरी भइस् त भन्दैन, कसरी हुँदैन वकिल बम दाई, कसरी हुँदैन हाँस्य कलाकार दोहोरी प्रतिष्ठानको अध्यक्ष हुन्छ नि। प्रधानमन्त्री त हँसाइदिइरहेको छन् बेला बेला, अनि त्यहाँबाट हामीले चाहिँ मिल्दैन भन्छु क्या म कहिलेकाहीँ होइन। यो कुरा फरक छ अलिकति। नेपालको दोहोरी गीतको कुरा गरौँ त्यस्तै अहिले त ऱ्याप, थोरी थोरी चुरोट खान्छु, थोरी थोरी पेप्सी गरे हुन्छ। फेरि ऱ्याप सुन्नु भएको छ नि? सुन्नु भएको छ? थोरी थोरी चुरोट खान्छु, थोरी थोरी पेप्सी, गर्लफ्रेन्ड भेट्न जाँदाखेरि आमा रहेछ सेक्सी, हामी यस्तै त हो नि ब्रो, आ आ रे। फेरि के भने तँ ससुरालमा गएर आ आ गर भने मार्दैन ससुराले, अझ यस्तै त हो नि ब्रो रे। हामी के बजार त भसकै पारिरहेको छ, बुढादेखि बच्चासम्म त्यसै भनिदिन्छ नि बाटो बाटोमा, ए बाजे के छ, अँ यस्तै त हो नि ब्रो रे। ल बुढा मान्छे के दाँत छैन है बुढी आमा, आमा सन्चै हुनुहुन्छ, अँ यस्तै त हो नि ब्रो, के सन्चै हुनु रे। ल जसलाई पनि त्यस्तो। किन भन्दा ऱ्यापको जमाना यस्तो खालको आयो कि ऱ्याप पप आमा हाम्रो सुर्खेततिर गाउने गीतहरू पुरानो भए, मासतिर गाउने देउडा गीत पुरानो भए। यहाँ कहिले देउडा गायकहरू आउँदै हुनुहुन्छ। पहिला पहिला देउडा भनेपछि ए सुर्खेततिर म आउँदा, सुर्खेततिर म आउँदा, पुरा घुम्ने बिस्तारो लडिन्छ कि भनेर डर लाग्छ मलाई। त्यहाँ बहिनी गर्छ त मलाई मन पऱ्यो, बिहे भएको त छैन भन्नै हुँदैन क्या। केटीहरूले फेरि लास्टै हेप्ने भने आँखा झिम्कान्छ पारेर मरे बिहे हुन्न म त्यस्तो आँखा झिम्काएर। डेन्जर अहिलेको गीतहरू दोहोरीमा पनि ऱ्याप रे, तितेपाती तितेपाती छ्याप छ्याप दोहोरीमा ऱ्याप, अँ अँ के गरे त्यस्तो। पहिला पहिलाको गीत कति राम्रो हुन्थ्यो आमाहरूको पालामा, बाँझो खेतमा नाच्दा पनि एकदम सिम्पल, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, के हो दिदी यस्तो यस्तो गर्नुभएको छ कम्मरले हो कि यस्तो भएपछि सक्यो नि। अहिले त आमामा दोहोरी गीत गाएर सुनाइदियो। अहिलेको दोहोरी गीत सुन्ने हो एउटै स्वरमा म 1 2 3 भन्छु, सुन्ने नसुन्ने सुन्ने हो। चढ्या त्यस्ता कुरा त्यहाँ मैले दोहोरी गीत त जस्तै नि गाइदिन्छु हल्का रमाइलो। भाइले त्यो मुखा कटुलाएर कटुलाएर हान्न मिल्छ, ए डाइपर पो लाएर आएको त्यसका बाजे ल बान्द्रेकै जस्तो अनुहार हल्का रमाइलो। म पनि खतरा दोहोरी गाउँछु नि त। उहाँ अस्ति अमेरिकामा दोहोरी गीत गाउँदाखेरि उहाँ बाह्रकोमा 3 चोटि नाचेर मर खतरा गाइदिन्छु, एउटा सुनाइदिउँ। ए हेर न, हे भनेको बहिनीलाई आँखा झिम्काएर गीतै बिर्सी त्यसका बाजे। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। दही छ भनेको त्यहाँ छोरा बोक्ने बहिनीले थुक्ने ल भएछिन् फेरि घारा दही सम्झेर होला। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ, आफू रमाइलो गर्न सुर्खेततिर आयो, घरमा मुया पहिला गइछ। अब चाहिँ ताली बजाउँ सबैले गीता ताला। ए चाइनिज फुल्टिना, चाइनिज फुल्टिना, लुटो आएर झन्नै गुल्टिना। त्यसका बाजे हल्का रमाइलो। यो माग्ने बुढाको प्रसङ्ग जोड्दै अब गीतकै कुरा गरौँ। नेपालको टिपिकल दोहोरी गीत पहिला पहिलाको के के गीत हुन्थ्यो? बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, सिम्पल। अहिलेको दोहोरी गीत त आमा गीतले भन्छ कस्तो। पहिला पहिला दोहोरी गीत बज्ने बित्तिकै सारङ्गी, मादल, बाँसुरी, ढोलक, हार्मोनियम बज्थ्यो। अहिले बज्दैन, अहिले त गिटार। Everybody come on. Yes, come on, dude. त्यस्तो हुन्छ दोहोरी गीत? त्यस्तो हुन्छ? हुन्छ, गाएपछि त भइहाल्छ नि। त्यस्तो के अझ शब्द त अनि कस्तो नेपालको टिपिकल दोहोरी गीत। गीतले भन्छ कस्तो, हे हल्का हल्का गाजलु खस है, साँझ परेसी बाटोमा बस है, कसर छौ डेरा हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा? के लिएर जाने? केरा? को हो केरा भने? दुई बोरा प्याज लिएर जानु नि बरु, सातचोटि बेहोस हुन्छ केटाहरू। सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा रे? अब केटीहरूले पनि के भन्ने कन्फ्युजन, ए हजुर पनि ठट्टा गरिसिन्छ यत्रो लौका लिएर आइसक्यो अरे, मान्छे बिहोस क्या। नेपालको टिपिकल दोहोरी गीत, सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा? कहाँको स्याउ, कहाँको केरा? नेपालको टिपिकल दोहोरी गीत हुन्थ्यो भने सानो तिमीलाई म भेट्न आउँदैछु, मुस्ताङको स्याउ ल्याइदिउँ कि सुर्खेतको केरा भन्नु पर्दैन। सिधै स्याउ ल्याइदिउँ कि केरा, न चाइनाको न भारतको क्या। मान्छे कन्फ्युजन पारिरहेछ। यहाँसम्म त ठिकै हो। अस्ति घरमा मैले आफ्नै बहिनी अन्माएर बिहे गरेर पठाएँ। अहिलेको बेहुलीहरू फेरि रुनी चलन हुँदो रहेछ। पहिलाको बेहुलीहरू अन्माएपछि यस्तो रुन्थे नि, आमा म जाँदिनँ, बिहे गरेर पठाइसक्यो जाँदिनँ रे के, केही नजाने जस्तो होइन, जानुपर्छ भन्ने पनि छैन क्या, रुइरहेछ, आमा म जाँदिनँ। गाउँले सबै रुन्थे, दाजुभाइ बाउ पनि कुना गरेर सुख सुख, बाउ पनि रुइरहेकै हुन्थे। अहिलेको केटीहरूलाई त अन्माएर गाडीमा लगेर छिराइसक्यो, रुँदैन रुँदैन। रुयो भने त टिस्यु पेपरले नै सबै आँसु झरेर सकिन लागिसक्यो रे। ल रुएको त उम्ला यहाँ राखेर टिस्यु पेपरले छिटो मेकअप पुसिन्छ रे क्या, मेकअप पुसिन्छ भनेर मरे रुँदो रहेछ। किन भन्दाखेरि 6000 तिरेर 6 घन्टा लाएर ब्युटी पार्लरले मेकअप गरिदिँदो रहेछ। रुयो भने त खोल्सै खोल्सा खरे खरे, बेहुलाले बुढी मेरै हो कि अर्काको हो, साटै क्या भन्ने टाइपको क्या। त्यही भएर केटीहरू ज्यान जाला रुँदै रहन्छ, रुयो भने स्वाक स्वाक, मम्मी नरोइस्यो म पनि रुँदिनँ, टिस्यु पेपर ठिक पार पुसिन लाग्यो अरे के। क्या टेन्सन, रुनु परेछ। रुयो भने पनि फेरि मेकअप पुसेला भनेर कन्ट्रोल प्लिज कन्ट्रोल। यस्तो मैले आफ्नै बहिनी अन्माएर पठाएँ, बहिनी रोइन, बहिनी रोएपछि म चाहिँ किन रुनु? केटी रुन्छ होला र म पनि सँगै रुला भनेको त अँ रुँदिनँ यार, सुख सुख मात्रै गर्छ। आँसु झर्ला भने सिँगार झर्ला जस्तो गरिसक्यो, आँसु त झर्दै झर्दैन, किनभने कन्ट्रोल गरेर मेकअप पुसिन्छ भनेर। किनकि घरमा जाने बाँकी छ नि त, बेहुली कस्तो रहेछ भनेर फेरि गाउँभरिका बुढी आमाहरू ताती लाएर हेर्न आउँछन्, ओहो फलानीको बुहारी त ओहो कति त मेकअप गरेर आमामा कम त हो त, मभन्दा राम्री छ त, फेरि मरे रुइनँ, मेकअप गरेर त मै नचिन्दा मेरै बहिनी है को हो जस्तो लाग्ने क्या। केटीहरूको नि कमाल छ नि त फेरि जिन्दगी होइन। बहिनी ज्वाइँ दुर्गन फर्काउन आउनु भएको थियो, म पनि छेउमा, आमा रोटी हालिरहनु भएको छ, बाउ रेडियो बजार बसिरहेछन्, ज्वाइँ यतातिर पुरा नयाँ ससुराली लजाएर बसिरहनु भएको छ। म भए त मरै लजाउँदैन थिएँ, क्यारिकेचर गरेर सुनाइदिरहेको हुन्थ्यो सासूलाई पनि, छोरी हुर्किया छ भने विचार गर्नु है। कोही कोहीले भन्छन् क्या मलाई, दिनेश भाइ तपाईँको बुढी त भाग्यमानी जहिले हँसाउनुहुन्छ होला है। त्यसरी हँसाउन पाइन्छ? केटीहरू कन्ट्रोल गर्छन्? अलिकति बोल्ने कति जाने बोलेर बोल्ने, चुप लाएर बोल्न सकिँदैन, के भएको? केटाहरूलाई पनि पीडा छ क्या, बिहेपछि थाहा हुन्छ नि। कहिलेकाहीँ दाईहरूलाई पनि पऱ्यो होला, पुलिस दाईहरू छ कि छैन, कहिलेकाहीँ अफिसबाट ड्युटी गरेर टेन्सन भएर घर गयो होइन, टेन्सन भएर के हो आज खुब टेन्सन हुन्छ, बाहिर बजार आयो क्या अरे ल। कहिलेकाहीँ खुसी भएर गयो टक्क, के आज खुब खुसी छौ त, बाहिरै मिलाइयो अरे ल। खुसी भएर जाँदा पनि शङ्का, दुखी भएर जाँदा पनि शङ्का। श्रीमतीसँग त सकिँदैन हो, कति शङ्का गरेको। हामी पुरुषहरूलाई त कति पीडा। प्लिज दिदीहरू अबदेखि त्यसरी शङ्का नगर्नु। हामी पुरुषले घर व्यवहार जिम्मेवार गर्छौँ, तपाईँहरूले पनि साथ दिनुहुन्छ जब घर व्यवहार मिल्छ, हो कि होइन? एकचोटि हाम्रो सम्पूर्ण पुरुष दाईहरूको लागि जोरदार ताली। र गीतको कुरा गरेँ, यता रेडियो बजिरहेको थियो, एउटा बहिनी आइन् कमलोली जस्तै सुर भएको, यो रेडियो नेपाल हो, अब सुन हामी दोहोरी भाकाको मिठा मिठा गीतहरू सुनाउँछौँ, सुन्दै गर्नुहोला। अनि गीतले भन्छ कस्तो, सुन्ने कि नसुन्ने? सबैजनाले एउटै आवाज, सुन्ने नसुन्ने? यस, दोहोरी गीत सुरु हुन्छ यसरी। गीतले भन्छ कस्तो, हे सानो तिमीलाई गरेको गरैछु, गरेको गरैछु, गरेको गरैछु। कतिचोटि गरे हो? उहाँ ज्वाइँ बेहोस हुन लागिसके।
म रेडियो टिपेर फ्यालिदिन्छु जस्तो रिस उठिसक्यो, टेन्सन भयो। आ जेसुकै होस् भनेको त लास्टमा चोखो माया तिमीलाई रे, जब त्यति भन्नु त्यत्रो टेन्सन दिने, सिधै चोखो माया गर्छु भन्न सकिँदैन। सानो तिमीलाई गरेको गरेछु गरेको गरेछु अनि लास्टमा चोखो माया। के खालको गीत हो दाइ यो? चिरञ्जीवीजी याद गर्नुहोस्, कस्तो गीत बनाएको यो? म ससुराल गयो भने बिहोस हुने रहेछु त्यो दिन त यार। नेपालको दोहोरी गीत क्या, आमामामा टेन्सन मात्र टेन्सन। अझ अहिले त ऱ्यापले गर्दाखेरि त आमा जता पनि ऱ्याप, जेमा पनि ऱ्याप, बोल्दा पनि ऱ्यापमै बोले हुन्छन् केटाहरू। ओइ केटा के छ तेरो खबर, आइज अलिकति चुरोट खाउँ, सँगै बसौँ अनि घुम्न जाउँ या कमान, ऱ्यापमै दिइरहेछ क्या। मलाई यस्तो लाग्छ अहिलेको बच्चाहरू स्कुल गएर पढ्यो भने कसरी पढ्छन्? तपाईँहरूले छोराछोरी भर्ना गर्नुभएको छ नि स्कुलमा? फेरि स्कुलको पनि पढाइ त आमामा के कुरा गर्नु, बाहिर गेटमा लेखेको हुन्छ दुई सन्तान ईश्वरको वरदान। अनि भित्र छेर्नुहोस्, भित्र बोर्डमा लेखेको हुन्छ तिनवटा छोराछोरी लिएर आयो नि एउटा फेरिमा रे। बुढाबुढीको हान्न हान घरमा, तिमीलाई बुढा चान्नी पल्टेर तिनवटा पाएको भए एउटा फ्रीमा हुन्थ्यो, तिमी नि अपरेसन गर्ने तिमीलाई अब छोड्दिनँ। स्कुलले त घर परिवार पनि झगडा पारिसक्यो क्या। मास्टरले पढाउँदा नि त्यसै भन्छ, हेर केटा हो विद्याभन्दा के अरे धनभन्दा विद्या ठुलो इस हुन्छ। तलब छोडेर उहाँ तलब थोर भएन मास्टर जागिर छोडेर हिँडिरहेको हुन्छ क्या। अनि हामीले पनि के पत्याउने भने बच्चालाई जसो तसो लगाएर स्कुलमा भर्ना गरेर क ख कसरी पढ्छ बच्चाहरूले? कपुरी क लय हालेर कपुरी क खरायो ख घर जस्तो घर भाइ त्यसपछि के आउँछ?